सबैजनालाई गुड आफ्टरनुन। म मणि छेत्री, रिफर्म कोअर्डिनेटर। यो लाइभ मार्फत म फेसबुक लाइभमा आएर म हिजोको घटना, जुन चाहिँ रिनकको घटनालाई म निन्दा गर्दै अहिलेसम्म पनि कुनै पनि नेताहरू नबोलेको र सरकार पक्षबाट पनि कुनै पनि भिडियो जारी नभएको कुरालाई लिएर म उपस्थित छु। र विशेष त आज सिक्किममा हामी युवा जमात सजग हुनपर्ने र सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिन पर्ने आवश्यकता ठान्दछु। हिजो मात्रै जुन चाहिँ रिनक बाटो हुँदै छुजाजेनको एउटा भ्रमणमा एउटा सामाजिक दुःखको घडीमा सिटिजन एक्सन पार्टीको प्रेसिडेन्ट श्रीमान गणेश कुमार राई साथै अन्य केही लिडर्सहरू सामाजिक एउटा भ्रमणमा निस्किनु भएको बेला जुन प्रकारले घटनाहरू एउटा संयोजित प्रकारले बुनेर घटाइएको छ र सिक्किमे युवाहरू जो पनि होस् त्यो घटनाभित्र परेर उहाँहरूलाई चोट लागेको छ, उहाँहरूको शरीर अहिले है दर्दनाक कतिजनाले अवस्थामा है उहाँहरूलाई आफ्नो पीडा भइराखेको छ, घाउको पीडा छ भने त्यो सरकारले जिम्मा लिनुपर्छ र एसकेएम पार्टीले जिम्मा लिनुपर्छ भन्ने म यो कुरा राख्न चाहन्छु। र म आज किन यो भिडियोमा बोल्दैछु भन्दा हाम्रो पुर्खाले ल्याएको प्रजातन्त्र, 50 सालको प्रजातन्त्रमा आज यहाँनिर उहाँहरूको चौकी बचाउने अभियानले आज सिक्किमे जनताहरू, सिक्किमे युवाहरू, सिक्किमे चेलीहरूले टाउको फुटाउन परेको र आज सिक्किमे एउटा समाजलाई तोड्ने, समाजलाई भाँड्ने कुराहरूलाई हामीहरूले सँगाल्ने हेतु हामीले रिफर्मदेखि मुभमेन्ट गर्दै आएको। तर आज हेप्ने पनि सीमा हुन्छ, हेप्नु त हेप्नु, साह्रै हेप्नु हुँदैन। र मैले केही दिन अगाडि नै भनिसकेको छु, रिफर्मेटिभ पोलिटिक्स सिक्किममा चाहिन्छ। सिक्किममा झन्डाको यो राजनीति हुनुहुँदैन, झन्डा बोकेर राजनीति हुनुहुँदैन, नारा गरेर राजनीति हुँदैन भनेर हामीहरूले बारम्बार भने पनि आज केही सिक्किम भाँड्ने तत्त्वहरूले, सिक्किमलाई लथालिङ्गै बनाउने तत्त्वहरूले पैसाको लालचमा परेर आज सिक्किमलाई भाँडिराखेको सिक्किमे जनतालाई अवगत गराउँदै मणि छेत्री यो भिडियो गर्दैछु। र आज सिक्किममा हाम्रो बाउ बाजेले रेफरेन्डम गरेर प्रजातन्त्र ल्याएको र राजतन्त्रलाई आजभन्दा 50 साल अगाडि नै खतम गरिसकेको, आज 50 साल बितेको र आज सरकारले पनि 50 सालको स्टेटहुड मनाउँदै गरेको घोषणा गरेको र आज फेरि प्रजातन्त्र कहाँ छ, प्रजातन्त्र कहाँ गयो भनेर म सरकारलाई, अहिले रुलिङ गभर्मेन्टलाई म क्वेसन गर्न चाहन्छु। र आज भारतको संविधानलाई तपाईहरूले शिरमा राखेर कसम खाएपछि जनहितको काम गर्छौँ, जनताको सुरक्षा गर्छौँ, राज्यको सुरक्षा गर्छौँ भनेर एउटा संविधानलाई शिरमा राखेर खाएको कसम तपाईहरूको कहाँ गयो? आज जनता आज सिक्किमको है आफ्नै ठाउँको आफ्नै भेगको युवा चेलीहरू एउटा ठाउँबाट अर्को गाउँमा जाँदा असुरक्षित यो महसुस गर्ने प्रजातन्त्र कसले बनायो?
आज जुन प्रकारले युवाहरूको टाउको फुटिँदैछ, यो कसले आयोजना गर्यो? हिजो त्यो प्रोग्राम कसले आयोजना गर्यो? सिक्किम सरकारले खोजेर निकालेर यसको छानबिन हुनुपर्छ। र आज हो सिटिजन एक्सन पार्टीका हाम्रा योद्धाहरू, सिटिजन एक्सन पार्टीका लिडर्सहरूमाथि ढुङ्गा प्रहार भएर चोट लागेको छ र गाडी तोडिएको छ भने आज उताको एसकेएमका साथीभाइहरूलाई पनि चोटपटक ढुङ्गा उनीहरूले हानेको, कहाँबाट हानेको? जङ्गलबाट हानेको छ ढुङ्गाहरू, बाटो ढुकेको छ, गाडी कुदाइएर गाडीमा युवाहरू अगाडि अगाडि खेदेर गाडी छेकिँदै गाडी फुटाउँदैछ। यो कस्तो खालको प्रजातन्त्र हो सिक्किममा? कस्तो खालको समाज बनायौँ हामीले 50 सालमा? र आज दुःख साथ भन्न पर्दा आज as a reform coordinator Mani Chhetri आज अन्डा पनि फुटाउन छोडेर आज यो रिफर्मेटिभ एउटा सोचमा अगाडि आउनुपर्छ भन्दा जनताहरू पनि यो नबुझेको जस्तो गरेर पैसाकै पछाडि कुदिराखेको, समाज लथालिङ्गै भइराखेको, यता युवा चेली बाजाबाज भइराखेको, कुटाकुट भइराखेको समाज बनाइराखेका छौँ। र हिजो जुन प्रकारले उहाँहरूले एउटा प्लान गरिएको थियो, हाम्रो सिटिजन एक्सन पार्टीका है रिफर्मेटिभ लिडर भन्छौँ, आज सिक्किममा चाहिँ लथालिङ्गै छ समाज, आर्थिक अवस्था डमाडोल छ, माग्ने प्रथा छ, नेताकोमा नगई पैसा छैन, नेताकोमा नगई हस्पिटल लाने पैसा छैन, मरौमा कात्रो किन्ने पैसा छैन भन्ने नेता गणेश कुमार राईमाथि जुन प्रकारले उहाँहरूले प्राणघातक हमला गरेको छ, यो आजसम्म अहिलेसम्म सरकारी बयान नआउनु भनेको यो सिक्किमको लागि अति घातक मान्दछु। र मैले एज अ रिफर्म कोअर्डिनेटर अन्डा पनि फुटाउन छोडेर, कसैलाई गाली गर्न गलोज गर्न छोडेर मैले सिक्किमको युवा चेली यहाँ पार्टी पार्टी होइन साथी साथी बनिनुपर्छ भन्ने आवाज निकालेर हामी हिँडेको छौँ भने आज ढुङ्गै हिर्काउनु नसक्ने युवा हामी हौँ। हामी कसैलाई नराम्रो अभद्र शब्द प्रहार गर्न नसक्ने युवा हामीमाथि अति नै है यो एउटा सोच्ने विषय बनेको छ कि हामी आज यसरी शान्ति भएर बस्न के नपाइने हो सिक्किममा? होइन, आज के हाम्रो सिक्किममा विचार नलाग्ने नै हो? के यस्तै समाज बनाउने हो? आज गाडी फुटाउने, टाउको फुटाउने यो समाज बनाएर राख्ने भने सघाउनुहोस् एसकेएमलाई, एसकेएम पार्टी जगाएर राख्नुहोस्, तपाईँहरूको बचाएर राख्नुहोस्। यहाँ म मात्रै मर्दिनँ। आज रिफर्म हुनुपर्छ भन्दा जनताहरू कोल्टे फेरेर पैसाकै पछाडि भागिराखेको देख्दा, समाज लथालिङ्गै भएको देख्दा सिक्किमको समाज अब धेर दिन तक्दैन, यहाँ अब जसको शक्ति त्यसकै भक्ति हुने दिन आएछ भन्ने लागेको छ। र सरकारले जसले पनि बाटो छेक्यो, आज पब्लिक हिँड्ने बाटो, गाडी कुद्ने बाटो रोक्नु के यसमा कानुन लाग्दैन? किन चाहिँ कानुन लगाउँदैन? यो क्वेसन छ। उहाँहरूलाई एरेस्ट गरेर उहाँहरूलाई बाटो छेक्नेलाई हिँड्दै गरेको बाटो, हाम्रो त धर्म कर्म यो संस्कृति यो हराएर गयो, अब मानवता हराएर गयो। हाम्रो पहिले पहिले बाजेहरूले, आफ्नो बाबै आमैहरूले भन्नुहुन्थ्यो, हजुरआमै हजुरबाबैहरूले भन्नुहुन्थ्यो, बाटो बनाउनु, बाटो दिनु, कोही हिँड्दैछ भने बाटो हिँड्ने गोरेटो नरोक्नु भनेको छ, पाप लाग्छ भनेको छ, पाप लाग्छ। सिक्किमलाई, सिक्किमको जुन चाहिँ एउटा समाजको जुन चाहिँ स्थिति छ है, आज हिँड्दै गरेको मान्छेलाई बाटो रोक्नु, बाटो छेक्नु, षड्यन्त्र रच्नु, डिस्टर्ब गर्नु के को कारण भन्दा चाहिँ अपोजिसन पार्टी गाउँमा पस्यो भनेर। र म तपाईहरुलाई अब opposition, role of the opposition party बुझाउँछु, किनभने यहाँनिर पढ्ने त पढेको छ भने पनि यहाँ पढेको जस्तो छैन समाज। पढेको समाज भनेको के हो? ज्ञानी समाज। आज पढेर मात्रै हुँदैन, ज्ञानी समाज हुनुपर्छ। आज सिक्किममा प्रजातन्त्र आएको 50 साल भयो, तर what is democracy पढेकै छैन। प्रजातन्त्र के हो थाहा नै छैन। डेमोक्रेसीमा role of the opposition party थाहा नै छैन। प्रजातन्त्रमा रोल अफ the ruling गर्नेलाई, सत्ता चलाउनेलाई role of the ruling party थाहा नै छैन, थाहा नै छैन। त्यही कारण चाहिँ आज थाहा नभएको कारण, त्यसै देखावटी समाज भएको कारण, बाहिर तपाईँको रुमाले भित्री गुन्द्रुक कुमारे भएको कारण, बाहिर बोक्रो भित्र खोक्रो भएको कारण थाहा छैन, केही थाहा छैन। आज हिजो जुन भएको छ रिनकमा जुन चाहिँ घटना, आज अपोजिसन पार्टी गाउँमा जाँदा सरकारले गरेको कामलाई जायजा लिनु सक्नुपर्छ। अपोजिसन पार्टीको यदि सक्षम लिडर हो भने हाम्रो सिटिजन एक्सन पार्टीले आज हरेक क्षेत्रमा सरकारले गरेको कामको निगरानी राखेको छ र हेर्छ कस्तो काम गर्दैछ, जनताको हितमा छ कि जनतालाई डुबाउनेमा छ भन्ने कुराहरू गरिराखेको छ, काम गरिराखेको छ। र यत्रो गर्दा गर्दै पनि है अहिले कतिजनाले चाहिँ गाउँमा जाँदाखेरि बाटो छेकेर गाउँको विकास रोकेको छ। हिजो मात्रै म रिनक क्षेत्रमा म बेलुका हाम्रो लिडर्समाथि हातपात हुँदैछ, कुटाकुट हुँदैछ, हाम्रो लिडर्सहरूलाई है एकदमै सेभ गर्न जरुरी देखियो भन्दाखेरि त्यो बाटो गएको, त्यो रिनकदेखि त्यो जुन चाहिँ घटना भएकोदेखि तेर्सो रङ्गली जाने बाटो हेर्नुहोस् त, गएर बाटो बनाउनुहोस् न तपाईँहरू काम गर्नुहोस् न, तपाईँहरू कार्यकर्ताहरूले काम गर्नुहोस्, बाटो बनाउनुहोस्, बाटो छेक्ने काम नगर्नुहोस्। त्यो बाटो यति खराब छ, यति खराब छ, उफ्रिन्छ गाडी, उफ्रिन्छ। अपोजिसन पार्टी जाँदा चाहिँ तपाईँहरूले, जनताहरूले चाहिँ त्यो बाटो देखाउनु पर्छ। हाम्रो यो आजसम्म बाटो बनिएन भनेर गुनासो देखाउनु सक्नुपर्छ। सरकारले काम गरेको छैन भने हाम्रो गाउँमा काम गरेको छैन भन्नु सक्नुपर्छ, भन्नु सक्नुपर्छ। तर यहाँ त अपोजिसन पार्टी आउँदा चाहिँ खेद्ने, पस्नै नदिने अरे। उनीहरूको मात्रै सिक्किम हो, तपाईँहरूको मात्रै सिक्किम हो? सिक्किम हामी सारा सिक्किमे वासीको हो। र यहाँनिर सिक्किम शान्तिप्रिय राज्यमा बोर्डर स्टेटमा चाहिँ आज कस्तो खालको ताण्डव मचाउँदैछ रुलिङ गभर्मेन्टले। आज सोझा युवाहरू, सोझो लिडर्सहरू अपोजिसन पार्टीको छ भन्दैमा उहाँहरूलाई हेप्ने काम नगर्नुहोला। अपोजिसन सिक्किममा अपोजिसन पार्टी मसाउने काम हुँदैछ, जनता सजग हुनुहोला। र जब अपोजिसन पार्टी मासिन्छ तब यहाँ राजतन्त्र त चलिराखेको छ, आज राजा इस्टाब्लिस भएको उहाँहरूले महसुस गर्नेछ र जनताहरूले कहिले पनि आजै जनताहरूले आफ्नो हक र अधिकार माग्न सक्दैन, खोज्न सक्दैन, खोज्न सक्दैन र कसैलाई है आफ्नो मनको कुरा भन्न सक्दैन भनी आज प्रजातन्त्रको एउटा संविधानले दिएको अपोजिसन पार्टीको रोल अपनाउँदाखेरि आज जुन प्रकारले प्राणघातक मार्ने षड्यन्त्र भयो, हिजो सबै कार्यकर्ताहरूमाथि ढुङ्गा प्रहार भयो जङ्गलबाट, पेट्रोल पम्पको छेउबाट है, जुन प्रकारले उहाँहरूले संयोजित एउटा ढङ्गमा सल्लाह गरेर बसेको यो प्रकारको सिक्किमले हामी सिक्किमे कहिले पनि अगाडि बढ्दैनौँ। र हाम्रो सिधा कुरा छ, आज रिफर्मले भन्छ हामी नारा कसैको लाउँदैनौँ, गो ब्याक कसैको लाउँदैनौँ, मुर्दाबाद कसैलाई भन्दैनौँ, जिन्दाबाद कि जिन्दाबाद भन्नु हुँदैन भनेर आएको एउटा सिटिजन एक्सन पार्टीमाथि जुन प्रकारले उहाँहरूले प्रहार गरेर मास्ने एउटा र लिडर्सहरूलाई नै मास्ने, लिडर्सलाई मार्ने उहाँहरूले हिजो ठुलो एउटा उहाँहरूको योजना थियो, त्यो विफल भएको छ। किनभने सिक्किम प्रहरीलाई म धन्यवाद दिन चाहन्छु, तपाईँहरूले धेरै सहायता गरिदिनु भयो।
तरै पनि बीचसम्म रम्फू आइपुग्दासम्म बीचसम्म तपाईहरुले जुन प्रोटेक्सन दिँदा दिँदै पनि हाम्रो धेरै गाडीहरू क्षति बनाएको छ भने कति त हाम्रो युवाहरूले अरूलाई पन्साउँदाखेरि के के भएको छ त्यो थाहा छैन, कति के के भयो होला है। तर तपाईहरुलाई अस्ति पनि भनेको छु, रिफर्मको एज अ कोअर्डिनेटर मणि छेत्री म तपाईहरुलाई के भन्दैछु भन्दा चाहिँ म एकदमै रेस्पोन्सिबल प्रकारले भन्दैछु, हामी अन्डा पनि फुटाउन छोडेर हैन, हामी हिंसालाई हामी कहिल्यै मान्दैनौँ, हामी काटमार गर्न छोडेर घरमा पनि मैले एउटा आध्यात्मिक एउटा जगतलाई मैले लिएर है मनमा लिएर हिँडेको एउटा रिफर्मको एउटा मुभमेन्ट छ। यो रिफर्मको मुभमेन्ट जब यो सिटिजन एक्सन पार्टीको सरकार आउँछ तब मात्रै सिक्किममा शान्ति भएको तपाईले महसुस पक्का गराउनेछु। र अर्को कुरा, यदि रिफर्मको यो जुन चाहिँ सुरु मात्रै हो, अब हामी गाउँ गाउँमा जानेछौँ, गाउँमा जुन चाहिँ विकास भएको छैन, गाउँमा जेजेएमको कामहरू लथालिङ्गै छ, गाउँमा रोड पुगेको छैन, सरकारले गुरुजीहरूमाथि ट्याक्स बोकाएको छ, सरकारले गुरुजीहरूको गाडी माथि अझै उनीहरूको गाडी है सरकारी गाडी एसएनटीहरू लगाएर जुन प्रकारले एउटा व्यवसायमाथि उहाँहरूले प्रहार गरेको छ, जुन प्रकारले एसएनटीहरू टुरिज्ममा लगाइदिएको छ हैन, त्यो कुराहरू उठाउँदै जुन प्रकारले ट्याक्सहरू बढाइएको छ, जुन प्रकारले एआई मार्फत कति कति पैसाहरू सरकारलाई बुझाउन पर्यो, यहाँ एएलएस चामलहरू जनताले खाने चामलहरू कताको 900मा पाउँदै गरेको, कताको अहिले 1750 1800, ठाउँ ठाउँ अनुसार कसैको त तपाईँको 2000 2500 पनि पुगिसक्यो हैन। महँगाई यति साह्रो बढेको छ, यति साह्रो बढाएको छ। तपाईँको ल्यान्ड रेभेन्यूपट्टि हेर्नुहुन्छ भने बारी किनबेचमा रेभेन्यू बढाइदिएको छ, ट्याक्स रेभेन्यू तपाईँको यो डोमिसियल बनाउनुहुन्छ भने डोमिसियलको फिस बढाइदिएको छ, सबै बढाइदिएको छ भन्ने पार्टी सिटिजन एक्सन पार्टीलाई मास्ने काम हुँदैछ भने यो प्रहार भनेको यो जनतामाथिको प्रहार हो, यो सिक्किमे एउटा साधारण जनतामाथि यो प्रहार हो। त्यही कारण चाहिँ जुन प्रकारले आज यो आवाजहरू उठ्दैछ, हामी गाउँ गाउँमा जानेछौँ, गाउँ गाउँमा जानेछौँ। हामी मुनिको जुन चाहिँ उकुस मुकुस भएको परिवारहरूको कुराहरू सुनेर उहाँहरूलाई सिक्किममा अब डरको भावना हटाउनेछौँ, सिक्किममा डरमुक्त समाज बनाउनेछौँ। हो, हाम्रो युवाहरूले ढुङ्गा खाँदैछ, कुटाइ खाँदैछ, मार्नु खोज्दैछ, मार्न चाहन्छ, मास्न चाहन्छ, तरै पनि हामी अन्तिम साससम्म लड्नेछौँ सिक्किमे जनताको लागि, सिक्किमे समाजको लागि। र सिक्किममा आर्थिक अवस्था यति डमाडोल छ, युवाहरूको पैसा छैन, नेताकोमा पैसा छ, नेताले पैसा बाँड्छ, जनता हेरेको हेरेकै छ, माग्नु जानुपर्छ, यस्तो अवस्था बनाएको छ भने एउटा इकोनोमिक रिफर्म हुनुपर्छ भनेर हामी बोलिराखेको छौँ। आर्थिक स्थिति मजबुत हुनुपर्छ र यो नारा जुलुस हुनुहुँदैन, झन्डा हुनुहुँदैन र एडमिनिस्ट्रेटिभ रिफर्म हुनुपर्छ। करप्सन बढेको बढेकै छ, यो हुनुहुँदैन भन्ने आवाजलाई मास्नु खोज्नु भन्दा भनेको चाहिँ यो सिक्किमे समाजलाई मास्नु खोज्नु हो। सिक्किमे मुनिको साधारण वर्ग छ, मिडल फ्यामिली र ग्रासरुट फ्यामिलीलाई तहस नहस पार्ने उहाँहरूको षड्यन्त्र हो। र यहाँनिर कतिजना युवाहरूलाई बेहोसी बनाएर उहाँहरूलाई बाटो छेक्नु लगाइँदैछ, उक्साएर है बस्न लगाइँदैछ। तपाईँहरू सजग बन्नुहोला। भोलिको दिनमा केस तपाईँले लड्नु पर्नेछ, भोलिको दिनमा जेल जानु पर्यो भने तपाईँ जानुपर्ने हुन्छ र नेताहरूले त्यति बेला तपाईँहरूको घर परिवारलाई हेर्नेवाला छैन। नेताहरूले चौकी बचाउनको लागि आज हाम्रो पार्टी त छ नि, पार्टी एसकेएम पनि छ, एसडिएफ पनि छ, बीजेपी पनि छ, यहाँनिर कङ्ग्रेस पनि छ, सिटिजन एक्सन पार्टी नयाँ एउटा रिफर्म हुनुपर्छ भनेर एउटा गरिब निमुखा जनताको पार्टी पनि खोलिएको छ। तर यहाँनिर चाहिँ यो पार्टी पार्टी बनाएर है जुन चाहिँ छुट्याएर जुन प्रकारले आज उहाँहरूले हामीमाथि है एउटा हामीमाथि चाहिँ एउटा उहाँहरूको हेर्ने दृष्टि है जुन छ, यो चाहिँ यो हाम्रो साउन्ड डेमोक्रेसीको आज यो रिजल्ट होइन, 50 सालको डेमोक्रेसीको यो रिजल्ट होइन। त्यही कारण चाहिँ हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ यहाँ आज हामीहरूलाई है। हामीहरूले जुन चाहिँ एउटा मुद्दा लिएर आएको छौँ, हाम्रो यो आर्थिक सम्पन्नता, आत्मनिर्भरता भनेर आज माग्ने प्रथाहरू हटाउनुपर्छ। मागी मागी खाने जो मिडियामा हालेर है तपाईँको गरिबले छातीमा त्यो के अरे चेक टाँस्ने प्रथाहरू हटाउनुपर्छ भनेर हामी जुन प्रकारको अभियान चालेको छौँ, यो रोकेर रोकिँदैन र रोकेर रोकिँदैन। र फेरि पनि म अवेर गर्न चाहन्छु सिक्किमे जनतालाई, सिक्किमे समाजलाई, यहाँ एसडिएफ एसकेएम जो पनि पार्टीको छौँ है, तपाईँहरू पनि आउनुहोस्, मेरो गाउँमा डुल्नुहोस्, तपाईँहरूको एसडिएफको टाइममा कतिको काम गर्नुभएछ हेर्नुहोस्, एसकेएमले पनि आएर हेर्नुहोस् होइन। हामी केही गर्नेवाला छैनौँ, न नारा गो ब्याक भन्छौँ न केही भन्छौँ, हामी भन्दैनौँ। हामीहरूलाई हाम्रो घरको संस्कृति छ, घरको संस्कार छ। हामीहरूलाई आमाले कसैलाई, मेरो आमाले, मेरो बाउले, बाबाले चाहिँ कसैलाई मुख छाड्नु भनेको छैन, कसैको माथि आक्रमण गर्नु भनेको छैन। हामीहरूलाई त्यस्तो संस्कारबाट हुर्केको हामी कसैको घाँस खोसेर खानु भनेको छैन, कसैको घाँस खानको लागि, कसैको सत्ता उम्काउनको लागि कसैले मार्नु, पताल मुनि गाड्नु भनेको छैन। त्यही कारण आउनुहोस्, घुम्नुहोस्, तर हामी पनि जाँदा चाहिँ हामीहरूलाई छेकथुन हुनु भएन है। हामीहरूले अस्ति पनि भनेको छौँ, हाम्रो अभियान साधारण अभियान, साधारण जनताको अभियान, साधारण जनता अभियान, साधारण जनतालाई बचाउने अभियान, ग्रासरुट वर्ग र खटी खाने वर्गलाई बचाउने अभियान, कृषक वर्गलाई बचाउने अभियान, स्टुडेन्टहरूलाई राइट ट्र्याकमा हिँडाउने अभियान, युवाहरूलाई राइट ट्र्याकमा हिँडाउने अभियान, यसमा रोकठोक नगरिदिनु होला। यो तपाईँहरूको गल्ती हुन जान्छ र रोकिएर चाहिँ रोकिँदैन। तपाईँले यति पनि लिनुहोस्, मणि छेत्री एज अ रेस्पोन्सिबल बोल्दैछौँ। हामी कसैमाथि नराम्रो भन्दै हिँड्दैनौँ, कसैलाई गाली गर्दै हिँड्दैनौँ, कसैलाई कुट्दै हिँड्दैनौँ, कसैको बाटो छेक्दैनौँ। तर हामी हिँडेको बाटो, हामी गन्तव्यमा पुग्न छ, हाम्रो रिफर्म गरेरै छोड्न छ सिक्किमलाई भने चाहिँ यो रिफर्मको यात्रालाई छेकेर तपाईँहरूले गल्ती नगर्नुहोला। र तपाईँहरूले बाटो छेकेर जुन प्रकारले काम गर्नुभएको छ, तपाईँहरूलाई कसले हरायो, त्यो हराउने मान्छेले तपाईँहरूलाई ठुलो सङ्कटमा हाल्दै जाँदैछ। तपाईँहरू सजग बसिदिनु होला। र सिक्किममा यो रिफर्म मुभमेन्ट त्यसै सुरु भएको होइन। सिक्किममा रिफर्मेटिभ पोलिटिक्स हुनुपर्छ भनेर त्यसै भनिराखेका छैनौँ। यहाँ भाङ धतुरो खाएर बोलेको होइनौँ। र म एज अ रेस्पोन्सिबल रिफर्मको एज अ कोअर्डिनेटर मैले अहिलेसम्म पान खाएको छुइनँ, मैले अहिलेसम्म सुपारी खाएको छुइनँ, मैले अहिलेसम्म बियर खाएको छुइनँ, मैले अहिलेसम्म रम खाएको छुइनँ, मैले अहिलेसम्म रक्सी खाएको छुइनँ, मैले अहिलेसम्म सिगरेट खाएको छुइनँ। र यो सोच जुन चाहिँ मेरो चेतना जागेको छ र हाम्रो चेतना जुन जागेको छ, यो सिक्किम बनाउने चेतना हो। नभएदेखि तपाईँहरूले हिजो अस्ति रिसेन्टली नेपालको जुन काण्डहरू देख्नुभयो, त्यो किन चाहिँ त्यस्तो भयो भन्दा चाहिँ त्यहाँ चाहिँ नमान्दा, जनताको कुरा नमान्दा, युवाहरूको कुरा नमान्दा, अपोजिसन पार्टीहरूको कुराहरू नसुन्दा, आफू मात्रै सत्तामा बसिरहँ भन्दा, सौ सौ साल सत्तामै बसिरहँ भन्दा लास्टमा देश कुन चाहिँ सङ्कटमा पर्यो तपाईँले देखिराख्नु भएको छ। हिजो अस्ति डुबाउ हुँदै थियो होइन, त्यति बेला कति आपत पर्यो होइन, देश जल्यो। केले भन्दा चाहिँ जब सुधारको अभियान है, जुन चाहिँ हाम्रो सोच चाहिँ राइट ट्र्याकमा हामी अहिले नै हामीले सँगालेर जब जाँदैनौँ, यस्तै भ्रमिक नेताहरूको शरणमा पर्छौँ भने एक दिन एक दिन हाम्रो सङ्कटमा हाम्रो राज्य पर्छ, हाम्रो देशलाई है क्षति हुन्छ भनेर हामी पहिले नै सचेत भएर हामी रिफर्मको यात्राबाट सुरु गरेर यो कुरालाई हामी सुधार्नुपर्छ भन्दा तपाईँहरूले पैसाले पेलेर, मासु भातले पेलेर सत्तामै बसिरहन्छु भनेर सोच्नुहुन्छ भने त्यो गलत हुन्छ। तपाईँहरूले 50 सालै राजनीति गरे पनि एक दिन एक दिन सिक्किम चाहिँ सङ्कटमै जानेछ। त्यही कारण चाहिँ हामी पहिले नै सचेत भएर हामीले यो रिफर्मेटिभ एउटा पोलिटिक्स थालेका हौँ। रिफर्म हुनुपर्छ भन्दैछौँ। युवाहरू आएर राइट ट्र्याक, हामी युवाहरूलाई कुट्ने, त्यो बाटोमा गाडी फुटाउन पठाउनु हुँदैन भन्ने कुरालाई हामीले सचेत गराउँदैछौँ भने आज त्यही सचेत गराउनेलाई चाहिँ आज बदनाम गर्दैछ। आज मलाई दुःख लाग्छ, मलाई किन दुःख लाग्छ भन्दा आज एसकेएमका कति सोसियल मिडिया चलाउनेहरू तपाईँहरूले सुनिराख्नुहोस्, मणि छेत्री बौलाएको होइन यो, तपाईँहरूले सुनिराख्नुहोस्, मणि छेत्री धताएको होइन यो, मणि छेत्री यहाँ खेलाची प्रकारले बोलेको छैन। मणि छेत्रीलाई एउटा शक्तिको रूपमा सिक्किमलाई बचाउन चाहन्छ। यो कसैको आङबाट चोट आउँदैछ, कसैको टाउको फुट्दैछ, कसैको गाडी तोडिँदैछ भने यो हाम्रो सिक्किमे समाजको युवाहरूको गाडी तोडिँदैछ, सिक्किमे समाज भाँडिँदैछ भन्दा बोल्दा आज रिफर्म हुनुपर्छ भन्ने युवाहरूमाथि नै तपाईँहरूले गुन्डागर्दी जस्तो वर्ड लाउनु हुँदैछ नि। मणि छेत्रीमा शक्ति प्रधान छ, मणि छेत्रीकोमा शक्ति प्रधान छ। मलाई अहिले पनि शक्तिको रूपमा बोल्दैछु। लु भन्नुहोस् तपाईँहरू, मणि छेत्रीलाई अन्डर एस्टिमेट नगर्नु होला। तपाईँले कसरी चाहिँ गणेश राई गुन्डाको पार्टी, गुन्डा पहिलेको मुभमेन्टमा आयो भन्नुहुन्छ। यहाँ मणि छेत्री जिउँदो छ। मणि छेत्री रिफर्मको एज अ कोअर्डिनेटर काम गर्दैछ सिक्किममा। जबसम्म सिटिजन एक्सन पार्टी सत्तामा आउँदैन नि तबसम्म यहाँ व्यवस्था चेन्ज हुनेवाला छैन। हामीहरूले भनेको सुन्दैन सरकारले। हामीहरूले बनाएको नेताहरूलाई, हामीहरूले बोकेको नेताहरूलाई हामीले कति ताल भन्यौँ, ग्रासरुटको जनताहरू अभरमा छ भनेर कति ताल भन्यौँ, कति ताल सम्झायौँ, एसडिएफको नेतालाई पनि सम्झायौँ, एसकेएमका नेतालाई पनि सम्झायौँ, तर अहिलेसम्म पनि सम्झिनु चाहँदैन। उनीहरूले गाउँमा आउँदै अहिले पनि दिग्भ्रमित गर्दैछ। अहिले गाउँमा आउँदै आज कमिटी बनाउँदैछ। आज यो लुट्ने मार्ने कमिटी हो, यो लुट्नु लाउने यो अहिले जति पनि तपाईँको कमिटीहरू हिजो त्यहाँनिर कमिटीहरू थियो, त्यहाँको सिएलसी जोइन्ट सेक्रेटरी कोनि के एसिस्टेन्ट सेक्रेटरी कोनि के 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 सेक्रेटरीहरू पार्टीको कार्यकर्ताहरू त्यो नारा लाउनेमा थियो। त्यसको लागि तपाईँहरूलाई कमिटी बनाउँदैछ। सिक्किमे जनतालाई म अवेर गराउन चाहन्छु, मणि छेत्रीले यो घरको भिडियो नसम्झिनु होला। यो सिक्किमलाई बचाउने कि नसाउने यो भिडियो, सिक्किमलाई सजाउने कि बिगार्ने यही भिडियोबाट तपाईँले यही भिडियो हेरेर तपाईँले तय गर्नुहोला। अहिले कमिटी छानेर आज रिफर्म हुनुपर्छ भन्ने युवाहरूलाई कुट्ने, कुटाउने, बाटो ढुक्नु लाउने कमिटी बनाउँदैछ तपाईँहरूलाई। तपाईँहरूलाई कुन चाहिँ समाज बनाउने कमिटी बनाएको भन्नुहोस् त? हिजो जतिजना पनि तपाईँको त्यहाँ भेला भएर नारा लाउँदै थियो, उहाँ कतिहरू कमिटीको माग गर्दैछ अरे सिएलसी हुनको लागि, कति त्यहाँ कमिटी बनिनको लागि चाहिँ पद माग्दैछ अरे, होडबाजी छ अरे। त्यो देखाउनको लागि, नेतालाई राम्रो देखाउनको लागि आज अपोजिसन पार्टी, अपोजिसनको लिडर्सहरूमाथि उहाँहरूले कस्तो अभद्र व्यवहार देखाइराखेको छ। त्यस्तो खालको कमिटी बनाउँदैछ, त्यस्तो खालको कमिटी बनाएको छ। उहाँहरूले उल्टा सिकाउँदैछ, तपाईँलाई गाडी तोड्नु सिकाउँदैछ, कुट्नु सिकाउँदैछ। त्यस्तो खालको कमिटी बनाउँदै आउँदैछ गाउँमा। तपाईँहरू सजग बस्नु होला, तपाईँहरू सजग बस्नु होला। सिक्किमभरि कमिटी बनाउँदैछ यो रिफर्मको बाटो छेक्नुको लागि, रिफर्म मुभमेन्टलाई बाटो छेक्नको लागि। रिफर्म मुभमेन्ट भनेको हामीहरूको मागहरू बोकेर बसेको हो मणि छेत्री। हामी ग्रासरुट वर्गको माग बोकेर बसेको हो मणि छेत्री। मैले यो कुरालाई 2012मा एसडिएफको त्यस ताकका मुख्यमन्त्री, अहिले former chief minister of Sikkim Pawan चामलिङज्यूलाई भेटेको, मेरोमा किताब लेखेको छु, विचार लेखेको छु, यसरी समाज चल्नुपर्छ, यसरी गाउँ बनाउनुपर्छ भनेर। गोले साहबलाई 2013मा भेटेको खाङ्री पेट्रोल पम्पमा, त्यसै बोलेको छैन। हामीले धेरै सङ्घर्ष गरेर आज हामीले रिफर्म हुनुपर्छ भनेर आएको छौँ र यो विचार बोकेको हामी। यो विचार यदि भोलिको दिनमा हिजै तपाईँले ढुङ्गा हानेर मारेको भए मणि छेत्री अहिले बोल्थेन, सकिन्थ्यो मणि छेत्री। यो सकिनु मैले भनेको छु, मणि छेत्री एन्ड ग्रुपको विचार सकिनु भनेको सिक्किमको अस्तित्व सकिनु। र भोलिको दिनमा मणि छेत्रीको टाउको बजारमा रे मलामीले लगेर डढाउँदाखेरि यदि डढेन भने सोच्नुहोला, मणि छेत्रीले सिक्किमको प्रति ठुलो एउटा समाज बनाउने एउटा लक्ष्य राखेको थिएछ भनेर सोच्नुहोला। त्यसै बोलेको छैन। र आज रिफर्म हुनुपर्छ भन्ने माथि कुट्नको लागि, बाटो छेक्नको लागि कमिटी बनाइँदैछ।
अहिले गाउँ गाउँ आएर कमिटी बनाउँदैछ। तपाईँहरूलाई म फेरि पनि नम्र बिन्ती गर्न चाहन्छु, तपाईँहरूलाई यो चेतना जगाउन चाहन्छु। जतिजना पनि कमिटी बनिनु हुँदैछ, अहिलेको गभर्मेन्टलाई पनि बढी बढाइ गर्नुहुँदैछ, तपाईँले हेर्नुहोस्, आफ्नो आफ्नो अवस्था हेर्नुहोस्, आफ्नो व्यवस्था हेर्नुहोस्, सिक्किमे समाज सम्झिनुहोस्, सिक्किमको एउटा राज्य सम्झिनुहोस्। हामीहरूले कस्तो राज्य बनायौँ, कस्तो समाज बनायौँ, हाम्रो ब्याङ्कको पासबुकमा पैसा कति छ, हाम्रो आर्थिक सम्पन्नता कति छ, हामी भोलिको दिनमा आइपरेको बेलामा हामी के साँच्ची नै यो सिक्किमको व्यवस्थासँग लड्न सक्छौँ? हामी बजारमा गएर के अब अहिले दसैँ तिहार आउँदैछ, हामी केही भने जस्तो किनेर ल्याउन सक्छौँ के? सोच्नुहोस्, यो कसले बनायो, व्यवस्था कसले बनायो? यो 35 साल 40 साल राजनेताहरूले बनाएको व्यवस्था हो। यसले कम्प्लिटली हाम्रो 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 समाजलाई बिथोलेर लगिसकेको छ र योबाट तपाईँहरूलाई म बाँच्नको लागि मैले भिडियो गर्दैछु। जो पनि कमिटी बनिनु भएको छ, तपाईँहरूलाई भोलिको दिनमा बाटो छेक्नु लाउने छ, भोलिको दिनमा तपाईँहरूलाई ढुङ्गा हान्न लाउने छ र तपाईँहरूले है तपाईँहरूलाई पनि भोलिको दिनमा चोटपटक लाग्यो भने त्यो नेताले है तपाईँलाई खाडलमा हाल्ने यो तपाईँहरूको षड्यन्त्र चलिराखेको छ। र अहिले जति पनि यो टिम बान्दैछ यिनीहरू हतार हतार गर्दै यो चाहिँ यो बाटो छेक्ने एउटा टिमहरू हो र यहाँ समाज र गाउँ बनाउने र देश बनाउने कमिटी होइन यो भन्न चाहन्छु। त्यही कारण चाहिँ अब रिफर्ममा आएर तपाईँहरूले जब पनि साथ दिनु हुँदैन होइन। मैले भन्दैछु, हामी त्यसै त्यसै बोलिराखेका छैनौँ। सिक्किमको व्यवस्था डामाडोल भयो, यहाँनिर साथी साथीलाई कुटाकुट गराउने र राजनेताले राजनेतामाथि सत्ता हाँक्ने र कतिजना साथीभाइको हाम्रो मूर्ति बनिसकेको छ, त्यो वेस्टमा गएर हेर्नुहोला। इलेक्सनको टाइममा मारेको साथीहरू, मारिएका साथीहरूको स्ट्याचु बनाउँदै राखेको छ, तर आज त्यो कसले मार्यो भनेर थाहा छैन, कसैले भार लिँदैन, कसैले यो जिम्मा लिँदैन। र मनिष छेत्री एज अ रिफर्म कोअर्डिनेटर म यो एकदम रेस्पोन्सिबलसँग भन्दैछु, हामी हिँडेको बाटो नछेकियोस् र यदि छेकिएको खण्डमा त्यसको जिम्मा चाहिँ जसले छेक्नु लगाए त्यसले लियोस्। म रेस्पोन्सिबल भन्दैछु, हाम्रो साथीभाइ कोही पनि तलमाथि भयो भने चाहे एसकेएमकै होस्, चाहे एसडिएफकै होस्, चाहे बीजेपीकै होस्, चाहे सिटिजन एक्सन पार्टीकै होस्, त्यसको जिम्मा सरकार हुनुपर्छ, त्यसको जिम्मा रुलिङ गभर्मेन्ट बनिनुपर्छ भन्ने म माग राख्न चाहन्छु। यो नोट गरेर सिक्किमको प्रशासनले राखिदिनु होला मनिष छेत्रीको यो भिडियो। र भोलिको दिनमा हामीहरूले होइन भन्नु पाउँदैन। यहाँनिर उहाँहरूले बाटो छेक्ने, उहाँहरूले नै झगडा निकाल्ने र कुटपिट त्यहाँ तलमाथि भएपछि त्यहाँनिर एउटा डिस्टर्बेन्स आएपछि चाहिँ फेरि ब्लेम चाहिँ अपोजिसनलाई लाउँदैछ। र एसकेएमका सोसियल मिडियाहरूले सुनेर राख्नुहोस् है, तपाईँहरूले जुन प्रकारले वर्डहरू लेख्नुहुँदैछ, तपाईँले कदाचित पनि सिक्किमको हितको लागि तपाईँले सिक्किमे जनतालाई सही मार्ग देखाउने प्रकारले गर्नुभएको छैन। म भन्दैछु हामीहरूलाई है, जुन प्रकारले ढुङ्गा हानियो हामी सबै मारिने थियौँ हिजो। यदि प्रशासनले है राम्रोसँगले गाइड नगरेको भए हामीहरू काचा कुचु कोही बाँच्थेन। कमसेकम 150 जना 100 जना जस्तोको आज डेड बडी आउँदै गरेको हुन्थ्यो। त्यस्तो हिजोको घटना थियो भने यो कसले क्रिएट गरेको? जङ्गलबाट ढुङ्गा हान्नु कसले लगायो? आज बोर्डर स्टेट हो यो। यो बोर्डर स्टेटमा यो कस्तो खालको तमासा रुलिङ गभर्मेन्टले गर्दैछ? आज त्यसो गरेपछि चाहिँ यता चाहिँ फेरि हामीहरूलाई उल्टा ब्लेम लाउने कोसिस हुँदैछ। तपाईँहरूलाई भगवान्ले, म भन्दैछु फेरि पनि, भगवान्ले ईश्वरले होइन हेरिराख्नु भएको छ। तपाईँले जुन प्रकारले हामीहरूलाई ब्लेम लाउनु हुँदैछ, मनिष छेत्री म हिजो प्रे गरिबसेँ, कसैको ज्यान नजाओस् भन्ने थियो, तर पनि धेरै क्षति भएको छ, को कसको भएको छ, सिक्किमेको भएको छ। तर त्यो क्षति गराउने जसले पनि क्षति गरायो, सायदै रुलिङ गभर्मेन्ट तपाईँहरूको पक्षमा होला, तर ईश्वर चाहिँ सत्यको पक्षमा छ भन्न चाहन्छु। ईश्वरले तपाईँलाई दण्ड दिन्छ, समयमा दण्ड दिन्छ। ईश्वरमाथि भरोसा राख्छु म, भगवान्माथि म भरोसा राख्छु। मैले प्रे गरिराखेको छु। तपाईँहरूले मणि छेत्रीको आध्यात्मिक चेतना भने पनि जे भने पनि म प्रे गरेको लाग्छ, प्रे गरेको लाग्छ अलिअलि। मलाई कतिजनाले भन्छ होइन, तपाईँले सही कुरा गर्नुहुन्छ, तपाईँले भनेको पुग्छ भन्नुहुन्छ, भनेको पुग्छ। के पुग्छ भन्दा चाहिँ यस्तो खालको सत्तालाई, यस्तो खालको गभर्मेन्टलाई, यस्तो खालको पार्टीहरूलाई सत्ता दिइबस्यो भने चाहिँ एक दिन एक दिन सिक्किम चाहिँ भड्खालोमा पर्छ र सिक्किममा चाहिँ आर्थिक एउटा सङ्कट आउँछ र एउटा सामाजिक सङ्कट पनि आउँछ, राजनीतिक सङ्कट आइसकेको छ होइन। यो सङ्कट त चलिबस्नेछ भने सिक्किम चाहिँ एउटा बर्बादको एउटा तर्फ पक्का जान्छ। यदि है रिफर्मेटिभमा आउँछ भने भोलिको दिनमा मणि छेत्री सामाजिक व्यवस्था बनाउनेमा ओर्लिनेछ, समाज बनाउने कस्तो खालको समाज निर्माण हुन्छ त्यति बेला हेर्नु होला। जब सिटिजन एक्सन पार्टीको सरकार आउँछ त्यहाँदेखि मणि छेत्री अगाडि आउँछ। त्यही कारण तपाईँहरू जोडतोडले सिटिजन एक्सन पार्टीको विचारधारामा आउनुहोस्। सिक्किमलाई एकताल हामी नयाँ विचारमा लैजाउँ र पुरानो यो 35 साल 40 साल नेता गर्नेहरूले गर्दैन, गर्ने भए आजसम्म हाम्रो हालत सुध्रिन्थ्यो, आजसम्म हाम्रो हालत यस्तो हुन्थेन। सोच्नु होला कस्तो हालत छ तपाईँहरूको, मेरो हालत यस्तो हुन्थेन, म आफैले सोच्दैछु र प्रे गरिराखेको छु। र हामीहरूलाई है उल्टा ब्लेमिङ लाउनु जसले पनि हुँदैछ तपाईँलाई ईश्वरले दण्ड पक्का दिन्छ, दिन्छै दिन्छ। हामी सत्यताको पक्षमा छौँ। हामी कहिले पनि अर्कालाई कुट्ने, अर्काको गाडी फुटाउने सोचमा हिँडेका छैनौँ। कसैको बाटो छेक्ने, कसैको खाएको खाँदै गरेको भाग लुस्ने धुत्नेमा हामी भोलिको दिनमा मेरो तर्फबाट गाइडलाइन्स हुँदैन। म पनि समाज बनाउने एउटा तर्खरमा छु। म पोलिटिकल लिडर्सबाट होइन, सामाजिक लिडर्सबाट म अगाडि आउनेछु र पोलिटिकल लिडर्सहरू सत्तामा जान्छ भने हामी गाइड गर्नेछौँ। त्यति बेला यस्तो गर्नु दिँदैनौँ। हाम्रो लिडरसिपले जसले पनि अराउँछ त्यस्तो गर्छ त्यति बेला भने हामी एक्सन गर्छौँ, त्यति बेलाको जिम्मा हामी लिउँला। तर अहिलेको जिम्मा म फेरि पनि दोहोऱ्याउँदैछु, यदि सिक्किममा कोही पनि युवा चेली, यहाँ पार्टी छुटाउँदिनँ म, पार्टी छुट्याएर बोल्दिनँ म, पार्टी छुट्याएर बोल्दिनँ, तर भोलि कोही पनि यहाँ सिक्किममा घटना भएकोमा चाहिँ सरकार जिम्मा हुनुपर्छ र रुलिङ गभर्मेन्ट जिम्मा हुनुपर्छ र रुलिङ गभर्मेन्टको मुखिया जिम्मा हुनुपर्छ। र त्यति बेला चाहिँ हामीहरूले होइन अपोजिसनले भन्नु पाउँदैन, किनभने जसले पनि टेन्सन क्रिएट गर्छ, जसले पनि यहाँनिर तपाईँको डिस्टर्बेन्स क्रिएट गर्छ उही नै जिम्मा हुन्छ। र जसले पनि डिस्टर्बेन्स गर्दैछ, यदि गाडीहरूमाथि है उनीहरू आएर है बाटो छेकेर कुटेर फुटाएर है मान्छे मार्ला जस्तो गर्छ, त्यति बेला प्रोटेक्सनको लागि है केही हाम्रो अब एउटा झडप हुन्छ भने त्यो झडपको जिम्मा चाहिँ पूर्ण सरकारले लिनुपर्छ, यताको पनि उताको पनि। किनभने अपोजिसन पार्टी चाहिँ अहिले पनि जनता हो। रुलिङ गभर्मेन्टले सोच्नुपर्छ यो जनता हो, यो जनतालाई बचाउन सरकार हुनुपर्छ, जनतालाई बचाउने खालको सरकार बनिनुपर्छ। तर आज के खालको सरकार चलेको छ? अपोजिसनको त सरकारै छैन। अब के गर्नुपर्ने कि अपोजिसनको अलग्गै फन्ड माग्नुपर्ने कि? हामी भारत सरकारलाई निवेदन गर्नुपर्छ, भोकै भोकै त बस्न सकिँदैन, उँधोबाट त हाम्रो सिक्किमे जनताको फन्ड आउँछ, यहाँ विकास छुट्याइएको छ होइन। र यहाँ विकास मात्रै होइन, तपाईँको यो डिस्टर्बेन्सले गर्दा तपाईँको टुरिस्ट आउन छोडेको छ, टुरिस्ट आउन छोड्यो किन भन्दा दङ्गा फसाद छ, सिक्किममा जानु हुँदैन भन्दैछ। यो कसले गर्दा हो? र सरकारको काम जहिले पनि के हुनुपर्छ भन्दा चाहिँ सरकारको काम चाहिँ जहिले पनि चाहिँ शान्ति कसरी राख्ने, कसरी पिसफुल एउटा सिचुएसन क्रिएट गरेर राख्ने भनेर सोच्नु पर्छ। तर सरकार भएपछि चाहिँ जहिले पनि डिस्टर्बेन्स ल्याउने सोचमा बस्नु हुँदैन र अपोजिसनले हो डिस्टर्बेन्स ल्याउनु पर्ने, तर अपोजिसनले चाहिँ यहाँनिर पिसफुल ल्याउनुपर्छ भन्दैछ, पोजिसनले चाहिँ डिस्टर्बेन्स ल्याउँदैछ। यो के खालको सरकार चलेको? म त छक्कै पर्छु। यहाँ अपोजिसनले गर्ने काम चाहिँ रुलिङ गभर्मेन्टले गर्दैछ। आज अपोजिसन पार्टी रुलिङ गभर्मेन्ट चाहिँ गाउँमा पस्दा बाटो छेक्नुपर्ने अपोजिसनले, तिमीहरूले काम गरेको छैन, तिमीहरूले भनेको अनुसार चाडबाडमा 50,000 दिनु पैसा भने खोइ दिएको भन्नुपर्ने, बाटो बनाउँछु भनेको त खोइ बाटो बनाएको भन्नुपर्ने। अपोजिसनले पो बाटो छेक्छ त हौ यहाँ त, खास गरी डेमोक्रेसीमा त नेताहरूलाई क्वेसन गर्छ नि, तर यहाँ त तपाईँको रुलिङ गभर्मेन्टले पो बाटो छेक्छ। किन भन्दा चाहिँ त्यहाँ गाउँमा गएर चाहिँ त्यो के हो तपाईँको गाउँमा गएको गएर चाहिँ जनताको प्रब्लम भनिदिन्छ भनेर चाहिँ बाटो छेक्छ। यस्तो खालको सरकार चल्छ, यस्तो खालको यो सरकारै हो। त्यही कारण चाहिँ म सिक्किमे जनतालाई अवेर गर्न चाहन्छु हैन, हामी सिक्किममा रिफर्मेटिभ पोलिटिक्सको सुरुवात भइसकेको छ। रिफर्मेटिभ पोलिटिक्सलाई पक्का सत्तामा 29मा ल्याउनुपर्छ। त्यसको लागि तपाईँहरू सबै हामी एक भएर अगाडि बढ्नुपर्छ र सहित हुनुपर्छ रिफर्मको लागि है। यदि उनीहरूले मार्ने नै षड्यन्त्र गर्छ भने, झुन्डाउने नै षड्यन्त्र गर्छ भने युवाहरू चाहिँ अब है हामी पिसफुल म मान्छु है, म एज ए रिफर्म कोअर्डिनेटर हम व्यवस्थाको लागि भने तपाईँहरूले आएर सोध्नु सक्नुहुन्छ व्यवस्था कस्तो छ सिक्किमको हैन। तर यस्तो खालको युवाहरू ड्रग्स खाएर दिनै जेल जाने हैन, यता कतिजना बेहोसी बनाएर ढुङ्गा र मुढा गराउने, बेहोसी होला बिचराहरू हुने, उनीहरू कोही पनि सज्जनमा आएको जस्तो लागेन। सज्जनमा आउने त ढुङ्गा आउँदै गरेको डराउँछ, उहाँहरूलाई केही थाहा छैन कताबाट ढुङ्गा फ्याँक्दैछ, माथिबाट गुरुरु आउँदैछ, पोजिसनलाई लाग्यो कि अपोजिसनलाई लाग्यो थाहा छैन, को कसको गाडी को कसले फुटायो थाहा छैन, माथिबाट ढुङ्गा आएर बेहोसी। सिक्किम एउटा बेहोसीपनामा चल्न दिनु हुँदैन। सजन वर्गले चलाउनुपर्छ, सजग वर्ग अगाडि आउनुपर्छ, सजग वर्ग बोल्नुपर्छ, सजग वर्ग सिटिजनले नै डिसाइड गर्ने हो डेमोक्रेसी कस्तो खालको डेमोक्रेसी चाहने, डिक्टेटरसिप चाहिने कि डेमोक्रेसीको नाममा हैन, या त डेमोक्रेसीमा चाहिँ तपाईँको as per the norms of the government of इन्डियाको भारतको एउटा संविधानको आधारमा चलाउने, यो निर्णय जनताको हातमा हो। जनता बोल्नुपर्छ। यदि हामी भारत देशको एउटा अभिन्न अङ्गमा छौँ भने हामीले यो फन्डामेन्टल राइट्स ड्युटिजदेखि लिएर हामीले right to speech, right to vote है, यो सबै बुझेको हुनुपर्छ। र म अर्को पनि निवेदन, यो भिडियो लामो हुन जान्छ, के भन्न चाहन्छु भने अहिलेदेखि नै सत्ता पक्षले यस्तो खालको व्यवस्था क्रिएट गर्दैछ भने भारत सरकारको एजेन्सीहरूलाई नम्र निवेदन गर्न चाहन्छु, हाम्रो 6 महिना अगाडि नै गभर्मेन्ट डिजल्भ भएर भोट हुनुपर्छ र जनतालाई राइट टु भोट गर्न दिनुपर्छ। जनतालाई त्रासित एउटा त्रासबाट बाहिर निकाल्नुपर्छ, भोट हालेको याद पाउँछ भन्नेबाट बाहिर निकाल्नुपर्छ। ब्युरोक्रेट्सहरूलाई खुल्लाम खुल्ला काम गर्नु दिनुपर्छ, इलेक्सन कमिसनलाई खुल्लम खुल्ला काम गर्नु दिनुपर्छ, प्रशासनलाई खुल्लम खुल्ला काम गर्न दिनुपर्छ अनि भोट हुनुपर्छ। यो पालि मेरो माग छ as a reform coordinator Mani Chhetri, सिक्किममा चाहिँ 6 महिना अगाडि नै सरकार डिजल्भ गरेर भोट हुनुपर्छ भन्ने मागलाई अगाडि तीव्र गरेर हामी सबैजनाले, सबै अपोजिसन पार्टीहरूले पनि लानुपर्छ र यो गऱ्यौँ भने चाहिँ सिक्किममा छ्यातछ्याती हुन्छ, छ्यातछ्याती। सिक्किमे जनता त्यति लाटा छैन, बुझ्ने छ, तर उहाँहरू डरको कारण नकुरी जान्छ भन्ने डर, धम्काउँछ भन्ने डर, त्यो डरको कारण चाहिँ भोट गर्न सकिराखेको छैन भने हामी भयमुक्त एउटा समाज बनाउनको लागि हामीले यसरी काम गर्नुपर्छ र यसको लागि हामीलाई मुभमेन्ट चाहिन्छ र मुभमेन्टको लागि सिक्किमे जनताले साथ दिनुहोस्। तपाईँहरू हामी रिफर्मबाट हामीले कस्तो प्रकारले भोट चाहने भन्दा चाहिँ हामी चाहिँ 6 महिना अगाडि नै सरकारलाई डिजल्भ गराएर भोट गराउनुपर्छ अब योपालि। र पैसा बाँड्ने कुरालाई बन्द गर्नुपर्छ। हामी पैसाको लागि एकदम चेकिङ गर्नुपर्छ, नेतालाई पैसा बाँड्नु पनि दिनु हुँदैन। र अर्को कुरा हामी यस्तो खालको काम गर्नुपर्छ अब सबै ओर्लेर, त्यही कारण आउनुहोस् एकताल, पार्टी पार्टी भनेर नबसौँ, बरु एकताल विचार मिलाएर हामी काम गरौँ, त्यहाँदेखि पछाडि फेरि पार्टी खोलौँ र यस्तो खालको समाज बनाउँ जुन चाहिँ 50 साल पछाडि हाम्रो समाज बाँचेको होस्, समाज हाँसेको होस्, जनता नाचेको होस्, यस्तो खालको समाज बनाउँ र त्यति बेला जनता चाहिँ रुँदै रुँदै बिलान कहँदै अर्काको देशतिर जान नपरोस् भन्न चाहन्छु। र 50 वर्ष बादको हाम्रो यो अभियान हो र हामी सिक्किमे समाजलाई एउटा नयाँ दिशा दिन चाहन्छौँ र तपाईँहरूको साथ चाहिएको छ। र यो कुराहरूलाई तपाईँहरूले मध्यनजर राखेर डर हटाउँ, डर हटाउँ। डर भन्ने कुरा यस्तो चिज हो, ज्वरो आएर पनि मर्ने हो, घरको दैलोको ठेलामा ठेस लागेर पनि मर्ने होइन, मर्ने हो नि। के के बिमार निक्लेर पनि मर्ने हो। अहिले त सुगरले पनि मर्दैछ, थाइरोइडले पनि मर्दैछ, किडनीले पनि मर्दैछ, लिभरले पनि मर्दैछ, मर्ने हो नि मान्छेको चोला। तर के को लागि मर्ने? देशको लागि र समाजको लागि मर्ने हो। यदि साँच्ची नै हामी मानवता चोला लिएर आएको छौँ भने हामीहरूले यो टाइम चाहिँ राइट टाइम छ हामीहरूले समाजलाई एउटा नयाँ दिशा दिने। नभए यो नयाँ दिशामा हामीले लग्यौँ भने समाज डिस्ट्रक्सनतिर जाँदैछ। र तपाईँहरूले मान्नुहोस् नमान्नुहोस् हाम्रो कुरा भन्ने हो। र कति पैसाकै पछाडि कुदिबस्नुहुन्छ भने कुदिबस्नुहोस्, भोलिको दिनमा तपाईँको पैसा त्यही अहिलेको बेरोजगारी हुने युवाहरूले मागेर लैजाला। हामी त बेरोजगारीको कुराहरू गर्दैछौँ यहाँ। अब निक्लिँदै गरेको अनइम्प्लोइडहरूलाई कसरी ह्यान्डल गर्ने, निस्किँदै गरेको सोचलाई कसरी हामीले बटुल्ने, कि ढुङ्गामुढै गर्नु लगाइबस्ने, यो गलत हो। यो ढुङ्गामुढा जसले पनि गर्नु लगाए हिजो होइन, यो जिन्दाबाद भनेको कारण चाहिँ एसकेएम गभर्मेन्ट फेभरमै छ, एसकेएम पार्टीले लगाएको हो। एकदमै गलत डाइरेक्सनमा सिक्किमलाई लाँदैछ र हामी यसरी सिक्किमे युवालाई लान दिँदैनौँ। म गाइडलाइन्स गरेँ भने चाहिँ अब हाम्रो गाइडलाइन्समा चाहिँ कहिले पनि तपाईँको यस्तो खालको गर भनेर हिँडाउँदैनौँ। र यदि बाटो छेकेको खण्डमा चाहिँ डराउँदैनौँ, बाटो छेक्यो भने बस्यो भने डराउँदैनौँ, डराउँदै डराउँदै मर्नसँग डराउँदैन, कोही डराउँदैन हाम्रो लिडरसिप, यति चाहिँ मान्नुहोस् तपाईँहरू। त्यही कारण हामी चाँडै नै हामी नयाँ एउटा अभियान, यो अभियान एउटा सिक्किमे समाजलाई दिन चाहन्छौँ, जुन समाज शान्तिप्रिय समाज दिन चाहन्छौँ, वातावरण एकदम कमाउने वातावरण बनाउन चाहन्छौँ, धन सम्पत्ति बटुल्ने एउटा समाज बनाउन चाहन्छौँ, इकोनोमिक स्ट्रेन्थ बनाउन चाहन्छौँ, इकोनोमिक डेभलपमेन्ट गर्न चाहन्छौँ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको नाममा अहिले खङरङ्गै इन्फ्रास्ट्रक्चर मात्रै होइन, ह्युमेन रिसोर्सेसहरू जोगाड गर्न चाहन्छौँ, हस्पिटलहरूमा डक्टरहरू एभाइलेबल गर्न चाहन्छौँ, हस्पिटलमा फ्री ट्रिटमेन्ट गर्न चाहन्छौँ होइन, बिजुली बत्ती होइन फ्री गराउने नभए पनि योभन्दा कम्ती जसरी एउटा जनता माझ पुर्याउन सक्छौँ, यो खालको अभियान गर्न चाहन्छौँ। र यो खालको विचारलाई रोक्नु भनेको सिक्किमे समाज अझै पछाडि जानु हो, सिक्किमे समाज अझै भ्रष्ट हुँदै जानु हो। तपाईँले मान्नुहोस् नमान्नुहोस् होइन, तपाईँहरूलाई भोलिको दिनमा त्यो कमिटी बनाएकोलाई चाहिँ बाटो ढोकै भन्छ, यिनीहरूले काम गर भन्दैन होइन। तपाईँहरूलाई कुनै पनि राम्रो कुराहरू सिकाउने होइन, मान्छे कुट्नु सिकाउने हो, ढुङ्गा हान्नु सिकाउने हो। र त्यसो गरेपछि तपाईँले जेलमा गएपछि ढुक्कै हुन्छ, तपाईँको क्यारेक्टरमा तपाईँको दाग लागेपछि ढुक्कै हुन्छ होइन, नोकरी मागिबस्नु पनि परेन। र सजग बन्नु होला। युवाहरूलाई चाहिँ दिग्भ्रमित बनाएर बाटो छेक्नु लगाएर होइन, नेताहरूले माथिबाट फोन गरेर होइन अराएर तपाईँहरू बस्नुहुन्छ भने तपाईँको भविष्यलाई तपाईँले अन्धकारतिर लाँदै हुनुहुन्छ। र अन्धकार चाहिँ तपाईँको जब एकदम रेड लिस्टमा आउँछ नि, तपाईँको एउटा समाजले हेर्ने दृष्टि है, त्यति बेला चाहिँ रिग्रेट हुँदै है बस्नु पर्ला। त्यही कारण चाहिँ हामीले बिगार गऱ्यौँ भने हामीले एकदमै यसको क्षतिहरू र यसको भरपाईहरू गर्नुपर्छ है, यसले हामीले गरेको कामको भरपाई गर्नुपर्छ। त्यही कारण चाहिँ म सबै युवाहरूलाई सचेत बसिदिने आह्वान गर्छु र रुलिङ गभर्मेन्टको यो जुन चाहिँ उहाँहरूको एउटा के भन्छ उहाँहरूको षड्यन्त्रमा नपस्नुहोस्। र उहाँहरूले अहिले कमिटीको नाममा तपाईँहरूलाई एउटा गठन गर्दैछ, त्यो टिम हो तपाईँहरूको, र त्यो टिमले चाहिँ भोलिको दिन ढुङ्गा हान्नुपर्ने होइन त्यो बनाएको हो र काम केही छैन उहाँहरूको है, नारा लाउनु मात्रै छ। त्यही कारण चाहिँ समय हुँदै बुद्धि पुऱ्याउँ र एकताल रिफर्ममा आउँ र भोलिको दिन जुन चाहिँ सिक्किमलाई बिग्रिने एउटा सिचुएसन छ जुन चाहिँ त्योबाट हामी बचाउँ र रिफर्ममा आएर काम गरेर हामी जाने एउटा सोचलाई बचाउँ भन्दै म तपाईँहरूबाट म बिदा लिन चाहन्छु। र धेरै हाम्रो साथीभाइलाई चोट ढुङ्गा आएकोले गर्दा लागेको छ र जतिजनालाई पनि सिक्किमभरिकै युवाहरू होइन जो जो चाहिँ पार्टिसिपेट गरेको थियो होला हिजो होइन, यस्तो यो घटना नदोहोरोस् भन्न चाहन्छु। र तपाईँ हामी एउटा मानवताको हिसाबमा जिउनुपर्छ। र सिएम साहबको गाउँमा जाँदा त्यस्तो रहेछ, अब अचम्म लाग्यो हैन। यस्तो खालको लिडर्सहरू भएपछि त अब सिक्किम सकिने हो, बनिने होइन। यति भन्दै म मेरो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।